बाबु, अझै 4-5 दिन बाँकी छ।
मम्मी, यो खसी दसैँमा काट्ने हो? दसैँमा सबैको घर खसी काट्छन्, यसपालिको दसैँमा हामीले पनि काटौँ न।
ल ल, तेरो बालाई सोधौँ।
मेरो सबै साथीहरूले तेरो घर दसैँमा खसी काट्दैन भन्छन्।
साथीको कुरा सुनेर हुँदैन नि बाबु, दसैँमा सबैको घरमा खसी काट्न पर्छ भन्ने छैन क्यारे।
नै, खसी त काट्नै पर्छ। नै, खसी काट्ने है है।
ल ल काटौँ ल, यो केटाले कति दुःख दिन्छ।
अब त हाम्रो घरमा खसी काट्ने हो।
ए बुढी, जा त पानीले, साह्रै थाकियो।
लिनुहोस् पानी।
राम राम राम, गर्मी पनि कति हो।
बुढा, दसैँ पनि आउन लागिसक्यो, केही किनमेल गर्ने होइन र?
यहाँ एक छाक खान गाह्रो छ, तैँले भन्छस् दसैँको किनमेल गर्न पर् भनेर। काम गर्ने ठाउँमा भनेको टाइममा पैसा दिँदैन। हामी जस्तो गरिबलाई के को दसैँ के को तिहार। हुने खानेलाई पो दसैँ तिहार आउँदा पनि दसैँ आए जस्तो हुँदो रहेछ। हामी जस्तो गरिबलाई दसैँ आउँदा पनि दशा आए जस्तो हुँदो रहेछ।
हजुरले त्यस्तो भन्नुहुन्छ, छोराले दसैँमा खसी काट्ने भनेको छ।
के रे खसी काट्ने रे? यो खसी बेचेर त साउको ऋण तिर्ने हो, कहाँ खसी काट्ने हो?
दसैँ भनेको केटाकेटीको रमाइलो हो, घरमा भएको खसी काटे त हुन्छ नि।
हेर बुढी, पैसा हुने हो भने यो दसैँ भन्ने चिज केटाकेटीलाई मात्र होइन, हामीलाई पनि रमाइलो हुन्थ्यो होला।
बुढा, सबैको घरमा किनमेल गरिसके, आफ्नो भने सधैँ पैसा छैन पैसा छैन।
बुढी, तैँले नै यसो भन्छस् भने त्यो एउटा भएको खसी काटे त भयो। अब तँ खुसी हुन्छस्, छोराछोरी खुसी हुन्छन् भने मैले त के भनौँ त नि। तर बुढी, बुढापाकाको उखान छ नि, घाँटी हेरी हाड निल्नु भनेर। त्यो ऋण नतिरी त्यो खसी नकाटे हुने।
पिर नगर न बुढा, ऋण त तिर्दै गरौँला नि। बरु यो दसैँमा छोराछोरीलाई मलाई एक जोड लुगा किनिदिनु है।
ला हेर्न हेर, अझै फकाउन नजिक नजिक छ रहेछ। अब साउले पत्याएछ भने तँलाई छोराछोरीलाई नयाँ लुगा किनिदिउँला। अलि पर्छ।
नबिना भाउजू, भाउजू, चाडपर्वको मुखमा पनि के हो घाँस काटेर बस्ने, सपिङ गर्न जाने होइन? मैले त हेर्नु यी मासु, यी कपडा यस्तो बनेर आइछु।
गर्ने हो नि नानी, बुढोलाई पैसा खुन्दा पठाएकी छु, बुढोले पैसा पाउनु भने बजार गर्ने हो।
तपाईँले त जहिले यस्तै भन्नुहुन्छ भाउजू, जहिले घाँस काटेर बस्नुहुन्छ। दसैँ आइसक्यो, त्यस्ता नानी बाबु छन्, राम्रो कपडा किनिदिने, लाउन दिने, खाना दिने। मैले त्यही मासु ल्याएँ, कपडा ल्याएँ, अब लाइन्छ खाइन्छ, रमाइलो गर्ने हो। ल भाउजू, तपाईँले त जहिले यस्तै भन्नुहुन्छ, मलाई त हतार छ, अब मासु पनि पकाउनु पर्यो, भाइ बहिनीले कुरे होलान्, गएँ म।
यो दसैँमा त नयाँ माला लाउने हो, चिची पापा खाने हो।
हेर त बुढा, खसी काट्ने भनेको छोराछोरी कति खुसी छन्। झन् खसी काट्ने दिन कति खुसी हुन्छन् होला है।
बुढी, यिनै छोराछोरीको खुसी नै हाम्रो खुसी त हो नि।
अनि बुढा, खसी राम्रोसँग बाँध्नु भयो होला के रे?
बाँध्या छु हो बुढी, बाँध्या छु। तर बुढी, खसीले खासै राम्रोसँग घाँस खाएको छैन।
त्यही त बुढा, दिउँसो पानी पनि राम्रोसँग खाएन।
ल ल, भोलि उपचार गरौँला त नि। बरु अब तैँले खाना बनाउने तयारी गर। दसैँ पनि मुखमुखमा आइसक्यो। घरमा एउटा त्यही खसी छ, त्यो पनि दसैँमा काट्ने भन्छन्। यो दसैँ पनि धनीको लागि र साथमा पैसा हुनेको लागि मात्र रमाइलो भएछ। अस्ति भर्खरै दसैँ गयो जस्तो लाग्छ। यो दसैँ पनि कति छिटो आएको होला। खल्टी रित्तो भएपछि त चाडबाड आउँदा पनि साह्रै नरमाइलो लाग्दो रहेछ।
बुढा, भर्खर एउटा खसी पनि मऱ्यो, अब कसरी दसैँ मनाउने?
कस्तो रहरले पालेको खसी पनि मर्यो बुढी। हाम्रो सपना त चकनाचुर भयो।
बाबा बाबा, हाम्रो घर दसैँ आउँदैन, ऊ गणेशको घर आयो है।
आउँछ बाबु आउँछ, पिर नगर। बुढी, यो दसैँमा तिमीहरूलाई खुसी बनाउँछु भनेको पनि भाग्यले ठग्यो। हामी त कति अभागी रहेछौँ है बुढी।
जे जे हुनु भइगयो बुढा, पिर नलिनु के, एक दिन कसो हाम्रो दिन नआउला र।
के गर्नु बुढी, यो दसैँ त हाम्रो घर परिवारलाई दशा नै बनेर आएछ।
पिर नगर्नु के बुढा, कति पिर लिनुहुन्छ एकैछिन है।
आउनु बुढा, यही बेचेर दसैँ मनाऊ।
यो औँठी त मैले तिमीलाई बिहेमा स्वयम्वरमा लगाइदिएको औँठी हो नि।
हो, यही औँठी बेचेर दसैँ मनाऊ बुढा।
यो औँठी बेच्ने रे? अह, यो काम मबाट कुनै हालतमा पनि हुँदैन।
यो लगाएर के गर्ने हो र बुढा? छोराछोरी हामी नै खुसी नभएपछि बेचौँ बुढा। छोराछोरीको खुसीको लागि भए पनि बेचौँ बुढा।
भयो बुढी, पर्दैन। यो बल्ल बल्ल जोडेको सुन बेचेर के गर्ने र? तँलाई बिहे भएदेखि यो औँठी बाहेक अरू केही ल्याइदिन सकेको छैन।
कमाउन सकियो भने फेरि लौला नि बुढो। यो औँठी बेचौँ, मैले मन दुखाउँदिनँ।
अह, यो औँठी बेच्ने होइन। बरु भोलि म गाउँतिर गएर पैसा खोज्छु, केही जुहो हुन्छ कि। नमस्कार काका।
नमस्कार नमस्कार। अनि के कति कामले आइस् त नि ए मङ्गले?
काका, अब त दसैँ पनि नजिकै आयो, काम गरेको पैसा दिनुहुन्छ कि भनेर आएको।
पहिला काम गरेको अस्ति लैसकिस्, हिजो बिरामी भएर काममा आउन सकेनस्, अहिले छैन पैसा सैसा, के को पैसा दिने?
हुन्छ त काका, अहिले म गएँ है, नमस्कार। जसरी भए पनि दसैँलाई सामान लिएर घर जानुपर्छ। अब के गर्ने होला? खाली हात घर जाऊँ भने छोराछोरी रुन्छन्, श्रीमतीलाई के भन्ने होला? काकी साहब नमस्कार।
नमस्कार नमस्कार। के कामले आइस हौ मङ्गले?
काकी साहब, दसैँ आइसक्यो, केही ऋण दिनुहुन्छ कि भनेर आएको म त।
के कुरा गर्छस् हौ मङ्गले? दसैँ आउँछ, तिहार आउँछ, पहिलेकै ऋण तिर्न सकेका छैनस्, अहिले फेरि ऋण माग्न आएको छस्।
यसरी नरिसाउनु काकी साहब, तपाईँको ऋण कुनै दिन कमाएर तिरौँला नि।
मर्दले एकचोटि बोलेको कुरा पुरा गर्नुपर्छ, खै त तैँले पुरा गरेको?
के गर्ने काकी साहब, आय स्रोत नभएपछि गाह्रो हुँदो रहेछ। छोराछोरीलाई बुढीलाई खुसी दिन पनि सकिँदो रहेनछ।
पुरानै तेरो त्यत्रो ऋण छ, अझै ऋणमाथि ऋण थपेर तैँले कसरी तिर्छस् हो? बरु यसो गरौँ, तँलाई चाहिएको पैसा म दिन्छु, तेरो घरमा एउटा पाडी छ नि, त्यो पाडी मलाई then त।
हुन्छ काकी साहब, आफ्नो सन्तानको खुसीको लागि भए पनि मलाई त दसैँ खर्च चाहियो। ठिकै छ नि त काकी साहब, हजुरले मलाई दसैँ खर्च दिनुहोस्, म त पाडी हजुरलाई दिन्छु।
ल ल, त्यसो भए म पैसा दिन्छु, पैसा लगेर दसैँ मना, म पाडी लिउन आउँछु नि फेरि। ला, यो पैसा लगेर बुढी छोराछोरीसँग राम्रोसँग दसैँ मना नि।
काकी साहब, हजुरको जय होस्। तपाईँको यो दिन मैले कहिल्यै पनि बिर्सिनँ। अहिले गएँ है काकी साहब।
ल हुन्छ हुन्छ, जा।
तपाईँको जय होस् काकी साहब।
मासु खाने होइन।
ल अब टिका लाएर सकियो, म खाना ठिक्क पार्छु, तिमीहरू हात धोएर आऊ। ए भगवान, कस्तो ढोका लाउन बिर्सेछु, सबै मासु बिरालोले खाएछ। अब के गर्ने होला? ल न बुढा, त्यही आधा किलो मासु पनि सबै बिरालोले खाएछ, अब के गर्ने?
ए मङ्गले, मङ्गले, बाहिर निस्के त, छिटो बाहिर निस्के।
काई साहब नमस्कार।
नमस्कार नमस्कार। खै अब तेरो पाडी फुका, म पाडी लिउन आएको हुँ।
नमस्कार काजी साहब।
नमस्कार नमस्कार। भयो, अब यो निनौरो मुख लाएर नबसाऊ, म पाडी लिउन आएको हुँ। हिँड, पाडी फुकाइदेऊ, म पाडी लगेर जान्छु।
हुन्छ काई साहब। काई साहब ल न।
ल बस, म गएँ।
बाबा बाबा, दसैँ भनेको यही हो।
राम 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 राम, कस्तो नराम्रो सपना देखेको छु। ए बुढी, बुढी,
हजुर।
एक गिलास पानी ले त।
ल लिनुहोस् पानी। के भयो र, साह्रै आत्तिनु भएको छ त?
बुढी, मैले त कस्तो नराम्रो सपना देखेँ। ओ my God. बुढी, गरिब भएर बाँच्न त साह्रै गाह्रो हुँदो रहेछ।
के भयो र बुढा?
हामी धनीहरूले गरिबहरूको मन बुझ्ने कोसिस कहिल्यै गर्दैनौँ। धनले गरिब हुनेहरू मनको साह्रै धनी हुँदो रहेछन्। आफ्नो परिवारको खुसीको लागि जे पनि गर्न तयार हुँदो रहेछन्। यो चाडपर्व आउँदा त गरिबहरूलाई साह्रै गाह्रो हुँदो रहेछ।
हजुर पनि के के भन्नुहुन्छ के के। ल छिटो उठेर फेरि सुन्नुहोस्, म गएँ। नमस्कार, मेरो नाम नबिना ओस्ती बस्छ। हाम्रो यो भिडियो हेरेर कमेन्ट बक्समा प्रतिक्रिया दिन नबिर्सिनु है।
नमस्कार, मेरो नाम अविनाश अधिकारी। हाम्रो भिडियोलाई चाहिँ लाइक सेयरको कमी नहोस् है।
नमस्कार, मेरो नाम प्रवीण रेग्मी। हाम्रो भिडियोलाई धेरै माया दिनुहोला।
हजुर नमस्ते, मेरो नाम सुदीप भण्डारी। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ प्रतिक्रिया कमेन्ट बक्समा लेख्न भने नबिर्सिनु होला। हाम्रो प्रयासलाई तपाईँहरूको साथ सपोर्टको खाँचो छ, लाइक सेयरको कमी नहोस्। साथै हाम्रो यो ओडिओ फिल्म्स नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनु होला अनि साथमा रहेको घन्टीलाई पनि दबाउन नबिर्सिनु होला। आशा छ तपाईँहरूको आशीर्वाद माया हामीले धेरै पाउनेछौँ। प्रतिक्रिया भने कस्तो लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। धन्यवाद। आमा भनिदिनुहोस् त केही।
नमस्कार, मेरो नाम सुशीला चपगाई। यिनीहरूले भनेको सबै गरिदिनु होला है।